जाने। ल हेलो गाइज भन सबैले।
Hello guys.
ए हेलो गाइस।
हेलो गाइस, हामी त स्कुल जान रहा।
ल हिँड, अब स्कुल पुऱ्याउनु पर्छ सबैलाई। ल हिँड, बोक्नु पर्ने, यसलाई चाहिँ बोक्नु
आमा।
होइन सुत्दा म जाने सर्कट बाटो त्यहीँबाट होइन त।
पर्ने रहेछ जहिले पनि। ल हिँड। आज चाहिँ बाबु हेर्ने मान्छे नभएर अब घरतिर बस्दैछु है। यहाँ ब्याङ्क छोडेर आइयो, अब सबजना आफ्नो ठाउँमा गइयो होइन। यसलाई चाहिँ हेर्ने मान्छे नभएर आज चाहिँ अब बाबुहरू स्कुलबाट आइसकेपछि चाहिँ अनि काममा जानु पऱ्यो। अब 2:30, 3, 3:30, 2 बजी जानु पायो भने मजा आउँथ्यो है। बच्चालाई अब 3:30 बजी लिनु जानुपर्छ स्कुलबाट, अनि आएपछि उसको दिदी आएपछि चाहिँ अनि जानु पर्ला अब काममा। के गर्नु त, आज झन् घरमै बसेर यसो बनाउनु पऱ्यो टिकटक सिकटक होइन, लाइभ बस्नु पऱ्यो भनेको। आजको दिनमा हेर्नु नि, ट्रान्समिटर पड्केर फेरि के भन्नु, अब बत्ती नै छैन। अब हामी साली घर जान्छौँ है, बाबु हेर्ने मान्छे नभएर अहिले 3-4 बजीतिर जान्छौँ। अनि भाइलाई पनि कुरा गरेको छ, तिमी बिहान चलाऊ अनि बेलुका चाहिँ म चलाउनु पर्छ क्या भन्ने जस्तो कुरा गरेको छ। हुन्छ भन्न त भनेको छ, हेरौँ अब के हुन्छ है। अब यो बाबुलाई पहिला लगाउँ त्यहाँ सानी कहाँ लगेर उसको सानी आमा कहाँ, अनि त्यसपछि कुरा हुन्छ है त। भोलि चाहिँ, आज त बेलुकै जाने भइहाल्यो, उसको दादाहरू स्कुलबाट आएपछि मात्र जाने हो काममा, नभए त अब जानै मिल्दैन होइन। उसको दादाहरूलाई अब कुर्नु पऱ्यो, दादाहरू आउँछ अनि त्यसपछि जानु पऱ्यो कामतिर है। के गर्ने अब, हेर्नु न यस्तै छ समस्याहरू संसारमा हुन्जेल है, पृथ्वीमा बसुन्जेल कहिले पनि सुख नहुने रहेछ। अब सोध्छ नि त हामी कोरिया गएर अमेरिका गएर आएपछि फेरि वा जीवन दामी हुन्छ भनेर सोध्छौँ, तर केही नै हुँदैन रहेछ, यस्तै रहेछ सधैँभरि। बाबुले गरेर है, बाबुलाई हेर्नु परेर दिनभरि भर्खर मान्छे आइयो। अब 1:30 भयो, 2, 3, 4, 5, 6, 7, 8, 11, 12 बजीसम्म गर्नु पर्ला अब राति। के भन्नु त हेर्नु त, अब भाइलाई दिउँसो चलाउँ बेलुका चलाउँ भन्न त भनेको छु मैले, के हुन्छ हेरौँ न है साथीहरू। अब राति गर्नुपर्छ जस्तो लागिरहेछ मलाई नाइट है, हेरौँ अब 2-4 दिनपछि। अब यहाँ एउटा अनलाइन खोलौँ, भागेर आयो कि छोड्दै छोड्दैन भने बच्चाले पनि कस्तो तनाव गर्ने भने नछोड्दैन हेर्नु न। ल यहाँ एपहरू खोल्नु पऱ्यो है, अनि त्यसपछि हेरौँ काम आउँछ आउँदैन। 1:30 भयो। आज चाहिँ म कति भने 1 बजीतिर निस्क्यो है। अनि मेन समस्या भनेको मलाई चाहिँ है, मेरो विचारमा के लाग्छ भन्दाखेरि पानी पर्ने सिजन छ, पानी पर्ने सिजनमा चाहिँ राति अलिकति देख्दैन जस्तो लाग्छ कि है। पहिला पहिला पुरानो सोत्रे गाडी हुँदा नाइट खुब गरियो, त्यतिखेर देख्दैन थियो बाफ जमेर। हुन त यसमा त हिटर सिटर सबै छ, एसीहरू पनि छ, यसले काट्छ होला काट्न त, तर अलिक छिटो काट्दैन कि जस्तो पनि लाग्छ। अनि अब हेरौँ है बेलुका, आज बेलुकासम्म गर्ने प्लान छ, किनकि भर्खर 1 बजी निस्केको 2:30 भयो। अब 600 रुपियाँ जति कमाएको छ, 600 कमाएर घर जाने कुरा भएन होइन। 3, 4, 5, 6, अब 6 बजीसम्म काम गऱ्यो भने 1 भने 2, 3, 5 घन्टा काम गरेर त घर जानु भएन होइन, कमाउनु पऱ्यो। अब बाबु भएर चाहिँ अलिक अप्ठ्यारो भयो, आउनु त आएको छ कि टिप नआएको होइन, तर कस्तो भने अब हेर्नु नि है, यही होला सायद 10 किलोमिटरको भनौँ न, लगभग 9.5 किलोमिटरको अब 490 आउँछ, कसरी जाने भने कि कस्तो दिमाग खराब लाग्छ मलाई चाहिँ। अब जानै पर्ला है यहाँ बस्नुभन्दा, किनकि घाटा हो कि है। 500 400 उठ्नुपर्छ होइन, 490ले पनि भ्याउँदैन, अझै 600 जति उठ्नुपर्छ। अनि कसरी जाने हेर्नु न, टिप त ना होइन, तर पनि अब के भन्नु, चित्तै बुझ्दैन अनि हिँडिँदैन, नहिँडिसकेपछि यस्तै हो है, बसे बसे हुन्छ। अब यो त गाउँ जस्तै ठाउँ हो, चापागाउँमा हो कि अहिले, चापागाउँ नामै चापागाउँ है, गाउँमै छु। अब यहाँबाट के गर्ने गर्ने भयो, जाउँ कि नजाउँ है। ल साथीहरू हेरौँ है त अहिले बेलुकासम्म कति कमाइ हुन्छ, किनकि मैले नाइट नगरेर धेरै भयो, लगभग लगभग 2-3 वर्षै भयो होला, पहिला गरेको हो, गर्नु त धेरै अगाडि। त अलिकति डर पनि लाग्छ है राति चाहिँ, किन डर लाग्छ भन्दाखेरि अब त्यस्तै त्यस्तै मान्छेहरू भेट्छ क्या, एकदम खतम खतम है, अलिक प्रोफेसनल भेट्दैन भनौँ न। राति चाहिँ अब हिँड्ने मेन गरी विशेष गरी त्यही हो, केटी मान्छेहरू अलिकति गतिलो भेट्दैन भनौँ न है। तपाईँहरूले त अब गर्नुभयो भए थाहा भइहाल्यो होला साथीहरूलाई, गर्नु नहुनेलाई चाहिँ अझ पनि थाहा हुँदैन नि त नाइटमा कस्तो कस्तो भेट्छ भन्ने होइन। चान्स पनि पाउँछ है, चान्समा डान्स गर्ने भन्दा पनि फेरि नफस्नु पनि होला, किनकि जे पनि गर्न सक्छ क्या, अहिलेको जमाना ठिक छैन, त्यही हो है। ल अब हेरौँ यहाँ काम चाहिँ आउँछ कि आउँदैन। हामी घुम्दै फिर्दै फेरि यही हस्पिटल आइपुग्यो है। सिस्टरको चाहिँ यो ड्रेसिङ छ अरे, अनि ड्रेसिङ गरिराखेरि अब टाइम लाग्छ भनेर चाहिँ चिया खाएर आउनु न, चिया खाऊँ भनेर चाहिँ उहाँको साथीहरूले। त्यसपछि चाहिँ अनि अब इनड्राइभमा उठ्ने त 1700 हो होइन, अब कति दिन्छ, वेटिङ चार्ज पनि दिन्छु भन्नु त भनेको छ, 2000 जति दिन्छ कि हेरौँ, जतिसुकै दियोस् मतलब भएन, तर आफ्नो चाहिँ उठेको चाहिँ दियोस् भन्ने मात्र चाहना हो होइन। हुन त कुरेको पनि दिनु त पर्ने हो, अब दिन्छु पनि भनेको छ है। मलाई चाहिँ समस्या लाग्छ है साथीहरू। ल हामी क्यान्सर हस्पिटलमा छ, चिया खानु बोलाएको छ, चिया खाउँ अनि त्यसपछि एकछिन बसेर है त। यहाँ हाम्रो दिदीहरूलाई छोड्यो है। आज चाहिँ मेरो लक्की डे रहेछ, किन भन्दाखेरि दिदीको जम्मा कति उठाएको थियो यहाँ हिसाब गरौँ त खै 1740 उठाएर रहेछ, तर दिनुभयो उहाँले मलाई 2350 रुपियाँ, 2000 चाहिँ दिनुभएको थियो होइन। ल यो 2000 तिमीले कुरेको सुरेको भनेर दिनुभएको थियो। लास्टमा फेरि खै अब माया लाग्नुभयो होला दिदीहरूलाई है, बेचारा विदेशबाट आउनुभएको जस्तो लाग्यो दिदीहरू पनि। ठिकै छ, अब राम्रै भयो। लगभग लगभग उठेको भन्दा 500-600 नै बढी आयो, दियो भनौँ न, आयो भन्दा नि दिनुभयो, ठिकै छ। अब सबैलाई धन्यवाद है। यस्तै हो, कहिलेकाहीँ अब धेरै कुर्यो भनेर दिनुभयो। यहाँबाट गयौँ हामी सुरुमा हरिसिद्धि हस्पिटल, त्यहाँ कुर्यो होला त्यस्तै 15-20 मिनट। अनि त्यसपछि हाम्रो उहाँ भक्तपुर गयौँ, त्यहाँ पनि 15-20 मिनट कुर्यो होला। अनि फेरि यहाँ आयो हरिसिद्धि, यहाँ पनि 15-20 मिनट कुर्यो। त्यस्तै 1 घन्टा जति कुर्यो भनौँ न, धेरै त कुरिएन जस्तो लाग्छ मलाई चाहिँ। 1 घन्टा कुर्दाखेरि उहाँले चाहिँ जस राम्रो पैसा दिनुभयो अब है। अनि 600 कमा होला, 600 भनेपछि 3000 भयो। हुन त घर गए पनि हुन्छ, किनकि बिहान भाइले गाडी लगेर जाँदाखेरि 1000 चाहिँ भाइले पनि दिएको थियो, तेल नहालिकन एयरपोर्ट गएर आएको थियो। अनि यो बाटो चाहिँ अघि हामी यताबाट गयो भने रहेछ है, यो सन्तानेश्वर मन्दिर पुग्ने ठाउँ रहेछ यहाँ। अब आफूलाई पनि थाहा भएन, फर्स्ट टाइम हिँडेको होइन। उ त्यहाँबाट चाहिँ यो के भन्छ विजेश्वरी होइन कि हो नामै बिर्सेँ, वज्रबाराही हो क्या अरे मन्दिर रहेछ है। थाहा नभएर अब उताबाट आयो कि यो जेम्स स्कुलबाट। ठिकै छ, इन्ड्राइभहरू पनि बजिरहेछ है साथीहरू, 6:30 भयो। कहिले त यस्तो हुन्छ हेर्नु न, यहाँ कति घन्टा भयो, 1 बजी आएन, 2 3 4 5 6, 5 घन्टामै 3000 कमाउँछु कोही बेलामा, कोही बेलामा 12 घन्टा पनि कमाउँदैन है। यस्तै हो कमाइ समय भनेको। ल एकछिनमा फेरि खिचौँला है। अब कहाँ जाने त यार, यो थेचो हो, टिप लाग्ला जस्तो लाग्दैन यो गाउँतिर। हुन त यही गाउँबाट टिप लाग्यो अघि होइन, अघि नै मलाई ऊ भइरहेको थियो क्या, ला अब गाउँमा छ लाग्दैन होला भनेर सोचिरहेको थियो, लाग्छ लाग्यो। र अब हेरौँ के हुन्छ है त। हामी यहाँबाट चाहिँ हिँड्यौँ है, किन भन्दाखेरि सधैँ लकले साथ चाहिँ दिँदैन होइन, त्यही भएर अब हामी अलिकति तलै जाउँ, किनकि दिदीले यत्रो 600-700 बढी नै दिनुभएको छ होइन, तेल खर्च भनौँ न, यत्रो तेल खर्च आएछ। ल अब हामी चाहिँ ऊ तलतिर गएर बस्छौँ, कहाँ हुन्छ अब अलि तलतिरै के पुरै सुनाकोटी डोलाइटीतिरै जान्छौँ, 2-4 किलोमिटर तलै जाने प्लान गरेँ है। अब सधैँ राम्रो हुन्छ नि छैन नि त। यो हेर्नु त यहाँ थेचो ललितपुर आइपुगेका छौँ है त। एकदम राम्रो भयो आज, किन भन्दाखेरि यहाँ हेर्नु त भर्खर 8 बज्दैछ। अरू बेलामा भए मैले 4000 कमाउनलाई चाहिँ भनौँ न बिहानदेखि काम गर्दा पनि के हो के हो के, म त यो अचम्म लाग्छ है ट्याक्सी लाइनमा कहिले चाहिँ खतरै कमाउँछ, कहिले कमाउँदै कमाउँदैन। हेर्नु न कति 1 बजी निस्क्यो होइन, 2 3 4 5 6 7 8, 8 बज्यो है। अब जस 4000 प्लस भयो कि है एकदम। आज फेरि नन स्टप इनड्राइभरै हान्यो, अनि आज रिजर्भ जस्तो पाइयो कि आज चाहिँ कस्तो होइन, दिदीहरू चाहिँ 4-5 ठाउँमा जानुभयो होइन। अनि एउटा हाम्रो ब्रदर फेरि यहाँ आज चाहिँ ऊ पनि रहेछ है साथीहरू, यो बिहेको साइड होला सायद, बिहेको साइड रहेछ। अनि बिहेको साइडमा चाहिँ कस्तो भयो भन्दाखेरि अब मान्छे लिन जाने एक ठाउँमा, फेरि अर्को ठाउँमा छोड्न जाने, त्यस्तो भएर पनि एकदम राम्रो भयो आज चाहिँ है, बवाल भयो। जस्ट 4000 प्लस भयो भनौँ न, किन भन्दाखेरि बिहान भाइले 1000 दियो एयरपोर्टमा गएर है। यस्तो कति भयो अरे, 2 1 भनेपछि 2 3 4 5 6 7 8, 2 3 4 5 6 7 घन्टामै यत्रो कमाएको आज। आमामा यत्रो त कमाउनु सक्दैन है अरू बेलामा चाहिँ। आज चाहिँ लकले साथ दियो भनौँ न। अनि किन भन्दाखेरि एउटा दिदीले चाहिँ हामीलाई आज 600 पनि बोनस दिनुभयो नि त होइन, एउटै टिपमा 600 रुपियाँ दिनु भने चाहन्छु नि त आम्मा। त्यही भएर कमाइयो साथीहरू। ल मलाई चाहिँ राति 12 बजीसम्म काम गर्ने प्लान थियो होइन, अब भोक दह्रो लाग्यो, घरमै गएर खाना खान जाउँ कि जस्तो लाग्यो। अब ठिकै भयो कि, किनकि बिहान भाइको शुद्ध गरेर 5000 कमाइ भयो होइन, त्योभन्दा बढी त के चाहियो र होइन, त्यति कमाइदियो पनि भयो कि होइन, 5000 प्लस चाहिँ हुनु पऱ्यो है। 12 बजीसम्म काम गर्ने प्लान थियो। होस् अब ल साथीहरू राम्रै भयो आज है, 7 घन्टामा यत्रो कमाइसक्यो। अब घरतिर लाग्छु। सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु, फलो गर्नु भने फलो गर्नु है। हुन त साथीभाइहरूले गाली गर्छ एकदमै, अब के गर्ने हेर्नु न, बिचरा विदेशमा बस्ने हाम्रो दाजुभाइहरू कति हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ कमाइ भन्नै पर्ने रहेछ, किनकि उहाँहरू पनि नेपालमा आएर केही लगानी गरौँ काम गरौँ भन्ने रहेछ होइन। अनि जब मैले कमाइ भनिदियो भने चाहिँ उहाँहरूलाई चाहिँ धेरै हेल्प हुने रहेछ, त्यही भएर चाहिँ मैले भनिरहेको छु है कमाइ चाहिँ।
खास भन्नु त नहुने हो, तर पनि अब मेरो प्यारो प्यारो हाम्रो दाजुभाइहरू जुन जति पनि विदेशमा बस्नुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम सजिलो होस् भनेर चाहिँ मैले चाहिँ भनिदिने गरेको छु है। ठिकै छ, साथीभाइ दाजुभाइको लागि गाली खानु पनि तयार हुनु पऱ्यो है, तयार छु। ल हस् त, बाई बाई, भोलि भेटौँ, नमस्ते।